वर्ष मेरो अधिकारको लागि म लड्ने हो। म 4 वर्ष 5 वर्ष मेरो भोलि न्यायको लागि किन नलड्नु परोस्, म सडकबाट लड्ने हो। मोबाइल त मोबाइल नचलाएर तिनका बाउको खोपडी चलाउनु, मैले तिनीहरूको बाउको खोपडी चलाउनु?
तपाईँ अँ अँ
इन्टरनेट अहिलेको जमाना मोबाइल नचलाउने को छ? लिन्छ तपाईँहरूको छोरी बहिनीलाई पनि त्यो दिन यो दिन आओस्, मेरो जस्तै दिन आओस् भनेर म पशुपतिलाई प्रार्थना गर्छु क्या त्यस्तो मान्छेलाई।
अँ अँ
तिमीहरूको छोरी बहिनीलाई मैले जस्तै दिन तिमीहरूको छोरी बहिनीले भोग्नु परोस्, हे भगवान, हे पशुपतिनाथ भन्छु म।
अँ ए तपाईँहरूलाई
मान्छेको दिमाग छैन, थोरै सोच्दैनन्, बुझ्दैनन्।
ए तपाईँहरूलाई चाहिँ सुतेको मात्रै देख्छन् मान्छेहरूले मजाले होइन? हेर्नु त सुतेखान मजाले मोबाइल चलाखान खाखान भन्छन् क्या।
आफ्नो मिहिनेत मलाई सहयोग गर्नु भने सहयोग गरेको भनेको कृष्ण दाईले गर्नुभएको थियो 14,000, त्यसपछि प्रकाश दाईले गर्नुभएको थियो, त्यसपछि मेरो भाइहरूले पैसा हालिरहेछन्, मैले खाइरहेको छु। मैले कसैको एक रुपियाँ खाएन। म 4 वर्ष मेरो अधिकारको लागि म लड्ने हो। म 4 वर्ष 5 वर्ष मेरो भोलि न्यायको लागि किन नलड्नु परोस्, म सडकबाट लड्ने हो। अर्को कुरा, मैले यहाँ कसैको फ्रीमा खाएको पनि छैन, कसैको यहाँ म कसैको फ्रीमा एक गिलास मैले पानी पनि खाएन फ्रीमा, म यो भन्छु।
नमस्कार दर्शकहरू, सम्पूर्ण मिडियामा स्वागत छ। अहिले हामी यति बेला जमुना खत्री दिदीसँग कुराकानी गर्दैछौँ र उहाँ लामो समयदेखि माइतीघर मण्डलमा बस्दै हुनुहुन्छ र अस्ति मात्रै सुदन गुरुङले पनि भेटेर गइसक्नुभयो र अहिले पछिल्लो समय चाहिँ उहाँको के हुँदैछ भनेर यो विषयमा हामी कुराकानी गर्नेछौँ। दिदी नमस्कार, स्वागत छ हजुरलाई।
नमस्ते,
के छ, आराम हुनुहुन्छ?
ठिकै छ।
तपाईँ कति दिन भयो अहिले माइतीघर बस्नु भएको?
अब 8 गते 3 महिना हुन्छ,
अब 8 गतेले 2 महिना हुन्छ, 3 महिना हुन्छ।
3 महिना।
के हुँदैछ? तपाईँ त लामो समयदेखि माइती घरमा बस्दै हुनुहुन्छ, अहिले तपाईँको चाहिँ कानुनी प्रोसेस चाहिँ के हुँदैछ?
कानुनी प्रोसेस चाहिँ केही भएको छैन अहिले, अब ऊ पूर्वपक्षमै छ,
पूर्वपक्षमै छ।
त्यहाँदेखि केही पनि भएको छैन नयाँ, त्यस्तो नयाँ अपडेट चाहिँ केही छैन भनौँ,
अलि ठुलो बोलिदिनु होला, अहिले केही फैसला भएको छैन उहाँको बारेमा?
छैन,
छैन। कहिले फैसला हुन्छ भन्दैछ? तपाईँको के हुँदैछ त? तपाईँको बहस भयो?
भएकै छैन,
तपाईँको बकपत्र पनि भएको छैन? कहिले हुने?
थाहै छैन। अब 23 गते छ असारको।
तपाईँहरू किन यति चाँडो यति ढिलो हुनु कारण चाहिँ के होला त?
ढिलो हुनुको कारण यस्तो छ, मेरो अस्ति 7 गते बकपत्र थियो जेठको, त्यति बेला म बिरामी थिएँ। त्यसपछि चाहिँ उसको 73 नम्बर पनि बोकिरह उच्चमा, फेरि बिहिबार नै बिहिबार पार्ने, फेरि उता मेरो बकपत्र गर्छु भनेर गएको दिन फेरि फाइल उता उच्चमा लगेको छ भन्ने, त्यही भएर पनि यताउति जुझेर पनि ढिलो भयो, बकपत्र पनि भएको छैन, त्यही भएर ढिलो भयो।
अझ तपाईँहरूलाई त के आरोप लाग्ने गरेको भने माइती घरमा भाडा तिर्न पर्दैन, आनन्दले सुतेखान खाखान, त्यही भएर नि यहाँ जान मान्दैनन् भन्ने कुरा आइरह्यो नि।
ए यस्तो हो, त्यो त कोही अब त्यसरीकन कसैले आरोप लगाइदिएमा आरोप लाग्ने पनि होइन। यत्रो 13 वर्षसम्म काठमाडौँमा म माइती घरमै बसेर पनि मैले गुजारा गरेको होइन र मेरो भाइ बहिनीलाई पढाएको पनि होइन। मैले भनेको छु नि, मेरो घाँसबास कपासको व्यवस्था र स्वास्थ्य उपचारको व्यवस्था योबाट गराइदियोस् राज्यले, म यहाँबाट उठ्छु भनेर पहिल्यैदेखि भनिरहेको छु। मेरो सबै व्यवस्था हुनुपर्छ। म त न्याय माग्न आएको नि, म यहाँ कुनै खान नपाएर, लाउन नपाएर, छाक टार्न गाह्रो भएर म माइती घरमा आएको होइन नि।
त्यस्तै माइती घर छोडेर पनि त न्याय।
पुलिस प्रशासनले अड्डा अदालतले अन्याय गरिसकेपछि सायद पुलिस प्रशासनले पहिल्यै जब म अड्डा अदालत धाउँदै हिँड्थेँ त्यति बेला मलाई सपोर्ट गरेको भए, मेरो केस लगेर उसलाई समातेको भए म माइती घरमा यसरी आउँदैन थिएँ होला। किनकि म यत्रो लामो समयदेखि लगभग 82 सालभरि मैले पोहोर जेठको महिनादेखि हो त्यत्रो 82 सालभरि म यसरीकन यो मान्छेले अन्याय गर्यो भनेर मैले मेरै फेसबुक मार्फत, टिकटक, भाइबर, युट्युब, मैले विभिन्न इन्टरनेटबाट मैले यस्तो यस्तो यो मान्छेले अन्याय गर्यो, यस्तो गर्यो भनेर हाल्थेँ। म अड्डा अदालत धाउँथेँ। त्यसरीकन गर्दै जाँदा पनि कसै कुनै ठाउँबाट मलाई सपोर्ट नभइसकेपछि मैले पत्रकार सम्मेलन गरेँ। त्यसपछि चाहिँ मेरो मुद्दा लग्यो। त्यसपछि चाहिँ म उसलाई त्यहाँबाट पनि नम्बर चेन्ज गरेर फरार गरायो क्या। पुलिस प्रशासनमा आएर मैले गलत गरेको हो, उसलाई यस्तो यस्तो गलत भएकै हो भन्दा भन्दै पनि पुलिस प्रशासनले उसलाई फरार गरायो क्या। फरार गराइसकेपछि त्यसपछि चाहिँ म सडकमा आउन एउटा बाध्य भएको हुँ।
तपाईँले त न्याय तपाईँले त न्याय पाइसक्यो, जुन सम्बन्धित मान्छे समाइसक्यो भन्छन् नि मान्छेले।
म अरूसँग लडेको छैन। उसलाई समात्ने बित्तिकै न्याय पाएको हुन्छ र?
उसले मेरो जिन्दगी अहिले सडकसम्म पुर्याउने, मैले बारम्बार भनिसकेको छु, म केही नभएको व्यक्ति पनि होइन, सामान्य व्यक्ति पनि होइन। मेरो आफ्नै क्षेत्र थियो, म आफ्नो हिसाबले लडिरहेको थिएँ, खाइरहेको थिएँ। मैले भनेको छु नि, म 14 वर्षको, मेरो ड्याडी बित्दाखेरि म 14 वर्षको थिएँ। 14 वर्षको बच्चा त अहिले स्कुलमा लिनुपर्छ, पुगाउनुपर्छ। मैले कसरी खायो, के गर्यो, मैले भनेको छु नि बार बार, मेरो भाइ बहिनी अहिले जागिर खाछन्, भाइ बुहारीहरूले, मेरो भाइ कोरिया छ, सबैजनाको आफ्नो व्यवस्था छ, बहिनी ज्वाइँको यता जागिर छ, सबैको आफ्नो व्यवस्था छ। मैले सबै ठाउँ भनिसकेको छु, उस्तै भएको भए जाँड खाने गजेडी हुन्थ्यो होला, ए कहाँ कहाँ पुग्ने हुन्थ्यो होला, कसो किसान गरेर यति बेला गाउँमा हलो जोतेर खान्थ्यो होला। म गलत भएको भए मेरो भाइ बहिनी त्यस्तो हुँदैन थियो होला।
जस्तै तपाईँलाई जस्तै अब उहाँलाई समय कानुनले कारवाही गरेपछि तपाईँ आफूलाई त आफैले काम गरेर खानु भन्ने पनि छ क्या मान्छेहरू?
त्यो काम गरेर खाने मैले पहिला खाएको थिएन र। अहिले अपराधीले एउटा अपराध गर्ने, त्यो अपराधीबाट भोलि हामीले बाँच्नु पर्दैन? हामीले बाँच्नु पर्छ कि पर्दैन? अहिले त म हल्का फुल्का काम गरौँला, खाउँला, भोलि म अलि बुढो भयो भने कहाँ जाने? त्यो हामीलाई चाहिँदैन। त्यसको जिम्मा कोहीले लिन्छ? त्यो भन्ने मान्छेले लिन्छ? त्यो काम गरेर खानु भन्ने मान्छेले लिन्छ? तपाईँहरूको छोरी बहिनीलाई पनि त्यो दिन, यो दिन आओस्, मेरो जस्तै दिन आओस् भनेर म पशुपतिलाई प्रार्थना गर्छु क्या त्यस्तो मान्छेलाई। तिमीहरूको छोरी बहिनीलाई मैले जस्तै दिन तिमीहरूको छोरी बहिनीले भोग्नु परोस्, हे भगवान्, हे पशुपतिनाथ भन्छु म।
ए तपाईँहरूलाई
मान्छेको दिमाग छैन, थोरै सोच्दैनन्, बुझ्दैनन्।
ए तपाईँहरूलाई चाहिँ सुतेको मात्रै देख्छन् मान्छेहरूले मजाले होइन? हेर्नु त सुते खान मजाले मोबाइल चलाखान खाखान भन्छन् क्या तपाईँहरू।
मोबाइल त मोबाइल नचलाएर तिनका बाउको खोपडी चलाउनु, मैले तिनीहरूको बाउको खोपडी चलाउनु? इन्टरनेट अहिलेको जमाना मोबाइल नचलाउने को छ? तिनीहरूका बुढा आँखा नदेख्ने बाउ आमाले त मोबाइल चलाउँछन्, हामीले मोबाइल नचलाएर के चलाउनु?
हेर्नु त तपाईँहरूलाई त यतिसम्म आरोप लाग्छन् कि फ्रीमा खाना दिन्छन्, दिनभरि भाडा तिर्नु पर्दैन।
मैले फ्रीमा कसैको खाएको छैन, मैले कसैको, मैले यहाँ भनिरहेको छु, मैले कसैको एक गिलास पानी पनि खाएको छैन। तपाईँहरूले देख्नु भएको? मैले कसैको एक गिलास फ्रीमा पानी खाएको छैन। मैले आफ्नो मिहिनेत, मलाई सहयोग गर्नु भने सहयोग गरेको भनेको कृष्ण दाईले गर्नुभएको थियो 14,000, त्यसपछि प्रकाश दाईले गर्नुभएको थियो, त्यसपछि मेरो भाइहरूले पैसा हालिरहेछन्, मैले खाइरहेको छु। मैले कसैको एक रुपियाँ खाएको छैन। म 4 वर्ष मेरो अधिकारको लागि म लड्ने हो। म 4 वर्ष 5 वर्ष मेरो भोलि न्यायको लागि किन नलड्नु परोस्, म सडकबाट लड्ने हो। अर्को कुरा, मैले यहाँ कसैको फ्रीमा खाएको पनि छैन, कसैको यहाँ म कसैको फ्रीमा एक गिलास मैले पानी पनि खाएन फ्रीमा। म यो भन्छु, त्यो कसैको फ्री माइती घर बस्या फ्रीको खाछ, अर्को गरेछ, यिनीहरूको बाउको लिएर दिएछन् फ्रीमा खा भनेर,
जस्तै माइती घरमा चाहिँ पीडित भन्दा पनि बढी चाहिँ पीडित नभएको मान्छेहरू।
त्यो मलाई थाहा छैन को किन आए, को पीडित, को किन आए, को आए, आफ्नो न्यायको लागि आफ्नो आवाज उठाएका होला नि, त्यो मलाई थाहा छैन। म मेरो बारेमा मेरो अन्यायको लागि लड्ने हो, म छु। किनकि म मरेको भए मैले बार बार भनिरहेको छु, मेरो भाइ बहिनीहरूले यसरी किन आवाज उठाएर यत्रो महिनौसम्म यहाँ लड्दैन थियो होला। म बाँचेको छु, म लड्ने हो। म त्यो अरू के आए, कस्तो आए, किन आए त्यो मलाई थाहा छैन। आफ्नो न्यायको लागि आफ्नो लडेका होला नि, कसको के हो के हो त्यो त केस छानबिन गराला नि भोलि, को कुन व्यक्ति हो भनेर केस छानबिन गर्दैन।
जस्तै तपाईँलाई त्यहाँ सुदन गुरुङले आएर पनि भेट्नुभयो, तपाईँलाई त दिदी भनेर अँगालो पनि हाल्नुभयो, उहाँले चाहिँ तपाईँलाई राम्रोसँग चिन्नु पनि हुन्छ र तपाईँको किन यो तपाईँले न्याय दिन चाहिँ किन ढिलो भइरह?
यस्तो हो, न्याय दिने उहाँले दिने होइन, उहाँ पनि एउटा सरकारको पोस्टमा आफै जाने आउने भइरहेछ। पहिला पनि त्यस्तो भयो। उहाँ म यहाँ आएको मैले भनिरहेको छु, उहाँले गर्दा मैले न्याय पाएको। अहिले नयाँ सरकार नआएको भए सायद मैले यति पनि न्याय पाउँदैन थिएँ होला, सायद म मृत्यु नै अँगाल्न बाध्य हुन्थेँ होला। उहाँ लगभग हाम्रो 5-6 चोटि भेट भइसक्यो, यहीँ 3-4 चोटि आइसक्नुभयो। म गृह मन्त्रालयमा पनि गएँ। उहाँले अब यस्तो गाह्रो अवस्था छ भनेर उहाँले मेरो पहिलो महिनाको तलब भनेर लगभग 61-62 हजार रुपियाँ मेरो ई सेवामा नि हालिदिनु भएको थियो।
ए भनेपछि उहाँले तपाईँलाई पैसा पनि दिनु उहाँको स्यालेरी, पहिलो महिनाको स्यालेरी।
हजुर, मैले हजुरलाई दिन्छु भनेर उहाँले हालिदिनु भएको थियो।
ओहो।
अनि त्यहाँ नबस्नु दिदी, के यताउति केही गर्ने कि हामी आफ्नो हिसाबले अब कानुनी प्रोसेस गर्दैनौँ, त्यहाँ नबस्नु भन्नुहुन्थ्यो।
म मेरो लडाइँ सडकबाटै लड्छु भनेको छु अझै पनि उहाँलाई।
हेर्नु त अहिले यो इतिहासमै पहिलो नेता होला जसले आफ्नो स्यालेरी चाहिँ पीडितको लागि दियो होइन?
हजुर
उहाँलाई मान्नुहुन्छ तपाईँले?
होइन, मैले उहाँले मलाई दिदी भन्नुहुन्छ, मैले भाइ भन्छु। मैले उहाँलाई म यहाँ बस्दासम्म उहाँलाई अप्ठ्यारो पर्ने त्यस्तो काम केही गर्ने छैन।
यदि भोलि उहाँले यहाँबाट उठेर जानु भन्नुभयो भने तपाईँ त्यो पनि मान्न तयार हुन्छ, किनकि तपाईँ विश्वास गर्नुभयो।
होइन, त्यो चाहिँ मैले गर्दैन, किनकि म त न्यायको लागि लड्न आयो भने भोलि जति बेला जे पनि गरिदिन सक्छन्। अड्डा अदालतमा यस्तो व्यक्ति छन्, उहाँले एउटा हाम्रो गृहमन्त्री उहाँ हुनुहुन्छ भनेर उहाँले गर्ने काम त होइन नि त, अड्डा अदालतले गर्ने काम हो। मलाई फुल्ली न्याय चाहिन्छ, उसलाई तिनै तहबाट तोक्नुपर्छ। कानुनी रूपमा उसलाई यति भनेर तोकेको छैन। अहिले पुलिसले समात्ने बित्तिकै र एउटा 2-4 महिना सजाय हुने बित्तिकै मैले न्याय पाएको हुन्छ र?
यदि भोलि सुदन गुरुङले चाहिँ यो ठाउँमा तपाईँ नबस्नु मलाई अप्ठ्यारो पऱ्यो भन्नुभयो भने तपाईँले
होइन, उहाँले भन्नुभयो मलाई नै गाह्रो हुन्छ दिदी, त्यत्रो मान्छे अब तपाईँको देखासेखी गरेर हेर्नु त त्यत्रो मान्छे आइसक्नुभयो, पहिला कोही हुनुहुन्थेन, अब त्यत्रो मान्छे कसरी आए, कहाँदेखि आए, के हो, अनि त्यही भएर अनि हजुर चाहिँ त्यहाँ नबस्नु पऱ्यो भनेर बार बार रिक्वेस्ट गरिरहनु भएको छ उहाँले। तर म चाहिँ मेरो न्याय नपाउँदासम्म उठ्दैन, किनकि म न्यायको खोजीमा सडकमा आएको हो। म सडकबाट त्यत्तिकै किन कसरी उठ्न सक्छु त? मैले त महिनौसम्म मैले एउटा म त अहिले युद्धमा छु नि, किनकि मलाई घाँस बाँस कपास मेरो स्वास्थ्य उपचार सबै चाहिएला। अहिले त म छु, मेरो भाइ बहिनी छ, बुहारी छ कमाउने, मेरो भाइहरूले कमाएर अहिले मैले सडकमा एक छाक भयो भने भात खाइरहेको छु।
हेर्नु त गृहमन्त्री तपाईँलाई पहिलो महिनाको तलब पनि तपाईँले दिँदाखेरि तपाईँलाई कहीँ कतै मेरो परिवार नै हो, मेरो फ्यामिली नै रहेछ भने तपाईँलाई त महसुस भयो कि भएन तपाईँलाई?
होइन, मलाई भयो, किनकि मैले भनिसकेको छु एउटा उहाँले गर्दाखेरि मैले अहिले यहाँसम्म न्याय पाएको छु भनेर मैले भनिरहेको छु। उहाँले अब एउटा आफू जस्तो भए पनि जे भए पनि खाए पनि नखाए पनि यति सपोर्ट गर्नुभएछ। अझै मेरो न्यायको लागि सबैजनाले आफ्नो ठाउँबाट आवाज उठाइदिनु होला। अहिले अब पहिला उसलाई फरार गरिएको थियो, समातिदिनु पर्यो भनेर मैले आवाज उठाएर सडकसम्म आएँ। अब अहिले चाहिँ मलाई घाँस बाँस कपासको व्यवस्था र स्वास्थ्य उपचारको व्यवस्था ऊबाट हुनुपर्छ, राज्यबाट होइन भनेको छु कि मैले। किनकि अपराध गर्ने एउटा व्यक्ति राज्यले किन व्यवस्था गर्ने?
जस्तै उहाँ जस्तै यहाँनिर अर्को के कुरा पनि मान्छेहरूले प्रश्न गर्छन् भने जस्तै उहाँ त जेलभित्र छ होइन, सम्बन्धित मान्छे जेलभित्र भएपछि त्यो खर्च पानी चाहिँ कसले दिने भन्ने प्रश्न पनि छ कि?
कसले दिने त हो, त्यो कसले दिन्छ? उसको बाउले दिन्छ कि उसको आमाले दिन्छ कि उसको दाइ भाइले दिन्छ कि उसको बुढीले दिन्छ कि उसको छोराछोरीले दिन्छ कि उसले दिन्छ? त्यसको पर्खाइमा छु क्या म। कसले दिन्छ त? दिन परेन एउटा चेलीलाई 4 वर्षसम्म बुढी भन्ने, एउटा बच्चाको हत्या गर्ने त्यो, अनि म मेरो फ्यामिलीसँग लड्नु, भोलि अंश दियो भनेर मेरो फ्यामिलीसँग लड्नु भने के?
उहाँको जेठो श्रीमतीले पाएको बराबर तपाईँलाई पनि पाउनु पऱ्यो भन्ने तपाईँको माग हो, त्यही होइन?
त्यो त बोल्न परेन। म जस्तै अन्यायमा उहाँ परेको होइन र?
उहाँको श्रीमतीले चाहिँ के भन्नुहुन्छ?
ढटी छाल्ने छलिकन लुट अर्काको चेलीबेटीको जिन्दगी को तहस नहस गर्छ भनेपछि त्यो के हो? उहाँको बुढीले पहिला एकचोटि तिमी दुईजनाले गल्ती गर्यो, मैले चाहिँ न्याय दिन्छु भन्नुभएको थियो। अहिले चाहिँ कन्ट्याक्ट मैले आजभोलि चाहिँ कुरा भएको छैन। म चाहिँ त्यसरी
भनेपछि उहाँलाई पनि त अहिले मेरो श्रीमानले गलत काम गरेर चाहिँ यसले सजाय भोग्नुपर्छ भन्ने त्यो फिल भएर चाहिँ तपाईँहरूसँग त्यो कुरा नभएको कि?
होइन, त्यो गलत गर्छ भनेर पहिल्यैदेखि उनीहरूले मिलाउन खोजेका थिए। उसको वरपरको मान्छेले उहाँ गलत गर्नुहुन्छ, उहाँको नियत त्यस्तो छ भनेर सबैले भन्थे। त्यो मैले चाहिँ बार बार ऊ गर्दा पनि ऊ कसरी फरार भयो, के भयो, उसको आफन्तले भन्थे तपाईँले गलत गर्नुहुन्छ, तपाईँ गलत नियतको मान्छे हो, उसलाई चाहिँ त्यसरी अल्पत्र नपार्नु है भनेर पहिल्यै भन्थे मैले, मुद्दा नचलाउनु भन्दा पहिले।
अब हेर्नु त कहिलेसम्म बस्नुहुन्छ त माइतीघर? हेर्नु त तपाईँ 3 महिना भइसक्यो होइन?
त्यो त म मेरो न्यायको पर्खाइमा मैले भने नि, अब उसँग जति छिटो राज्यले त राज्यले गर्छ भन्छ, राज्यले होइन के, राज्यले एउटा व्यक्तिले अपराध गर्छ, राज्यले किन जिम्मा लिने? एउटा चेलीलाई क्षतिपूर्ति भनेर राज्यले किन दिने?
फेरि यही तपाईँले यही कुरा गरेर फेरि तल तपाईँलाई तलमाथि केही भयो भने फेरि यसको त जिम्मेवारी त राज्य होला नि त फेरि।
त्यो त मेरो जिन्दगीमा केही भयो भने त त्यो त राज्यले जिम्मा लिने भयो होइन, तर क्षतिपूर्तिको लागि राज्यले किन जिम्मा लिने त? म जस्तै राज्यले दिलाउनु पर्यो के हो। त्यही भएर ऊबाट राज्यले होइन, राज्यले ऊबाट दिलाउन लाउनु पर्यो, मैले लिनु पर्यो, उसले दिनु पर्यो, त्यो भनिरहेको छु मैले।
भनेपछि त तपाईँहरू बिचको सहमतिको कुरा भयो होइन?
सहमतिको कुरा कसरी हुन्छ?
तपाईँले उहाँसँग बसेर सहमति गरेर यति ल यति दिएपछि हुन्छ भन्यो भने त तपाईँ सहमति होला नि त यो त।
सहमति कहाँ हुन्छ? त्यस्तो हुँदैन। उसलाई सजाय पनि तोक्नु पर्यो भनेको छु त मैले। उसलाई तिनै तहबाट, जिल्लाबाट, उच्चबाट र सर्वोच्चबाट सजाय पनि तोक्नु पर्यो। अनि मैले मेरो घाँस बाँस कपासको र मेरो स्वास्थ्य उपचारको व्यवस्था पनि हुनु पर्यो, किनकि म त बाँच्नुपर्छ मेरो समाजमा।
भनेपछि अहिलेको सरकारप्रति चाहिँ तपाईँ पुरै आशावादी हुनुहुन्छ?
म आशा छु, किनकि एउटा म लामो समयदेखि सडकमा छु, आत्तिएर मात्तिएर पनि केही हुँदैन। मलाई अहिलेको अहिले न्याय दे भनेर पनि हुँदैन। मलाई अहिले यस्तो सडकमा बस्दा गाह्रो भइसकेको छ, यत्रो लामो समय, अब त झन् झन् बर्खा लाग्दै आयो। अब त्यो मान्छे के हो कस्तो हो भन्ने त अब उहाँहरूले बुझिसक्नु भएको पनि भएछ
तपाईँको झन् त अझै पनि उमेर छ, भर्खरै 28-30 वर्षको हुनुभयो होइन? अझै तपाईँको त आधी उमेरभन्दा पनि बढी बाँकी छ।
हो। त्यही भएर म एउटा आफैमा मैले आफ्नो काम गरी खान्छु भनेर म एउटा यसरीकन हिँडेको व्यक्ति, त्यही माथि पनि म अहिले 28-30 वर्षको मान्छे, त्यही मान्छे यस्तो मेरो समाजमा कस्तो छ भने एउटाबाट दुईटा बिहा गर्यो भनेपछि नराम्रो दृष्टिकोणले हेर्छ के। अहिले त मेरो त के छ मसँग, केही पनि छैन के, सबै मेरो भएको इज्जतै लगेर हरेक कुराहरू अपराधीले लुट्यो, अनि म ऊ अपराधीले लुट्यो, ऊ जेलमा गइसक्यो भनेर म यसरीकन हात चेपेर मिहिनेत गरेर खाने, अनि भोलि मेरो हात खुट्टा चल्दैन जब, त्यति बेला म कहाँ जाने?
भनेपछि तपाईँलाई
त्यसको जिम्मा चाहिँ कसले लिन्छ भन्छु के म।
आजको भन्दा पनि भोलिको चिन्ता छ।
यी भुग्ने हाम्रो मेरो समाजमा भुग्ने व्यक्ति छन् नि, तिनीहरूले बुझ्दैनन् भने के। आफू एउटा घरमा बस्दा पनि अर्काले पकाएको खाना चाहिने, अर्काको अंशमा हक जमाउने, म एउटा व्यक्तिले अपराध गरेर यहाँ सडकसम्म पुर्याएको छ, अनि मैले आफ्नो हकको लागि नलड्ने, लड्न पाएन। थोरै सोचेर बोल्नु होला के।
भनेपछि तपाईँलाई
तपाईँहरू जुन भुग्नुहुन्छ नि, कुकुर भुके जसरी भुग्नुहुन्छ नि समाजको मान्छे, तपाईँहरूले थोरै सोचेर बोल्नु होला भन्छु के म। एउटा सङ्घर्ष भनेको के हो र भोलि उसको व्यवस्था कसरी हुन्छ भनेर त्यो सोचेर बोल्नु होला के। कसैलाई पुलिसले समातेर राख्ने बित्तिकै सबै कुरा समाधान हुँदैन के, त्यो भन्छु मैले।
तपाईँले भन्नु त तपाईँलाई झन् बढी गाली आउला नि फेरि।
म होइन, त्यो गालीको कुरा होइन नि त, मैले आफ्नो हकको लागि लड्न पाएन,
भनेपछि तपाईँलाई आजको भन्दा पनि भोलिको चिन्ता छ तपाईँलाई।
भोलिको चिन्ता छैन त। म अहिले त यसरी बसिरहेको छु, अर्को भइरहेछ, भोलि दुखी बिरामी भयो भने कहिले हेर्छ, कसले हेर्छ त्यो भन्नु न।
भोलि तपाईँले अर्को विवाह गर्न पनि सक्नुभयो, त्यो बारे सोच्नु भएन?
त्यो बारे मैले किन सोध्ने?
तपाईँको उमेर छ अझै बाँकी छ यतिको।
त्यो उमेरको कुरा छोडिदिनु न, त्यो बारे किन सोध्ने के? मैले एउटा अपराध गरेको अपराधीसँग लड्ने हो कि म भोलिको विषयमा के होला, म भोलि बिहा गरौँला अर्को गरौँला भन्ने सोध्ने हो, त्यो भन्नु न।
भोलिको दिनमा तपाईँ एक्लै जिन्दगी काट्न त गाह्रो होला नि त भोलिको दिनमा फेरि।
मेरो लागि लड्ने हो कि मैले एउटा आमा बन्न लागेको, मेरो बच्चा मारे त्यसको लागि लड्ने हो म, त्यसको लागि लड्ने भन्नु न।
होइन, भोलि उहाँले त त्यो सजाय भोग्नु होला त्यो तपाईँले।
त्यो सजाय हो, त्यो सजाय भोग्नु पर्यो, अनि मेरो ऊ जिम्मा लिनु परेन, म कसरी मान्ने, त्यसको लागि लड्नु पर्दैन। म
भोलि यदि उहाँले मिलाएर राख्छु भन्नुभयो भने यसमा तपाईँको
मिलाएर राख्ने भए यत्रो वर्ष पहिला राखेन, म 82 सालभरि सडकमा छु, त्यति बेला उसको दिमाग थिएन, मिलाइकन राख्नुपर्छ, उसलाई यसरी सडकमा ल्याउनु हुँदैन मैले भन्ने थिएन।
भनेपछि हिजोको दिनमा मिलाएर राखेको भए तपाईँ आज यहाँसम्म आउनुहुन्थेन।
ऊ भागेर फरार भएपछि म उसले मलाई एउटा हस्पिटलको बेडबाट निकालेर सडकमा छोडेपछि अनि नम्बरै चेन्ज गरेर फरार भएपछि अनि त्यो व्यक्तिको नियत कस्तो हो भन्नु न।
यदि उसले हिजोको दिनमा आफ्नो गल्ती स्वीकार गरेर तपाईँलाई स्वीकार गरेको भए आज यो दिन आउँदैन थियो होइन?
आउँथ्यो कि आउँथेन त्यो कुरा चाहिँ मलाई थाहा छैन।
भनेपछि तपाईँले अब 3 महिना भयो होइन, अझै कति, अब चाहिँ कति महिना बस्नु पर्ला तपाईँ?
त्यो त यति महिना भन्ने पनि छैन, बस्छौँ पनि बस्न सक्छु, किनभने मैले मेरो घाँस बाँस कपास मेरो स्वास्थ्य उपचारको व्यवस्था भएन भने अहिलेको लागि होइन, मेरो भविष्यको लागि त्यो भएन भने म सडक छोड्दैन।
हामीले चाहिँ सुनेको अब यहाँ माइती घरबाट चाहिँ पीडितहरूलाई उठाउँदैछ अरे भन्ने सुनेको थियौँ।
होइन, त्यो त उठाउँछन् होला कसैलाई, त्यो किन उठाउँछन् के गर्छन्, मैले भने नि त मेरो त्यति गरिदियोस् म उठ्छु।
होइन, मैले भन्नु खोजेको समग्रमा यहाँबाट चाहिँ यो ठाउँबाट चाहिँ निषेधित क्षेत्र बनाउने रे यो माइती घर योलाई भन्ने।
होइन, त्यो निश्चित क्षेत्र बनाए, त्यो भोलि न्यायको लागि लड्ने त्यो आफ्नो ठाउँमा छ, त्यो गऱ्यो भने त्यो छुट्टै कुरा भयो। होइन भने त्यो म न्यायको लागि म सडकसम्म पुगेको हो, त्यो पनि म रहरले पुगेको होइन। एउटा पुलिस प्रशासनलाई लगेर अड्डा अदालतलाई लगेर एउटा समाजले गर्दा म सडकसम्म आएको हो। म त्यसको लागि लड्छु नै। यहाँ कसैले यो भन्यो कसैले ऊ भन्यो भन्दैमा त्यो म त्यसरीकन कमजोर, म कमजोर व्यक्ति होइन के, म आफ्नो लागि म आफै लड्छु भनेर म भने, मैले बार बार भनिरहेको छु। म सडकमा आउँदाखेरि मसँग केही थिएन, मेरो ब्याग थियो एउटा, म रातभरि नसुतेर सुरक्षाकर्मीसँग बसेको हो। उहाँ जसरी बस्नुभयो त्यसरी म बसेको। अहिले त मेरो साथमा दुई चारजना ठिक छ है लड भन्ने समाज छ। म दुई चारजना त्यो भुग्नेहरूसँग म डराउने, अर्को गर्ने, कहिले नराम्रो कमेन्ट गर्दैमा त्यही पछि दौडिने, त्यस्तो यो हल्का कमजोर भएको ए सरकारले यो गरेन, मलाई यो दिएन, मलाई यस्तो गरिदिएन, यसरीकन मलाई सडकमा राख्यो भनेर त्यो कमजोर त्यो स्वस्थ मनस्थितिले बोल्ने व्यक्ति म होइन। किनकि सरकार पनि आफ्नो ठाउँमा छ, उसको पनि आफ्नै एउटा भर्खर 2-3 महिना भएको छ सरकारमा आएको, मलाई पुरै नै आजै दे भनेर त्यो सरकारले पनि दिन सक्दैन र त्यो एउटा प्रोसेसमा गएको कुरा हो, त्यो बिहानको बेलुका पनि हुँदैन।
अब तपाईँ कसैसँग पनि डराउनुहुन्न, अब डराउने अवस्था छैन अब अहिले।
होइन, डराउने कुरा म पहिल्यैदेखि डराउँदैन,
तर हिजो तपाईँ एक्लै हुँदाखेरि त अलिकति डर त थियो नि तपाईँलाई हिजो।
किनकि म यहाँ एक्लै हुँदा त त्यस्तो डराउँदैन। किनकि म एउटा जब म एक्लै सडकमा हिँड्थेँ, उनीहरूले मार्न भनेर पनि धम्की दिन्थे, त्यसरीकन उ गर्थे, त्यति बेला त डराएन। अहिले त म राज्यको जिम्मा छु नि त, सडकमै भए पनि एउटा निश्चित ठाउँमा छु नि।
हुन्छ, हामी कुराकानी अन्तिममा के भन्न चाहनुहुन्छ?
अन्तिममा केही भन्दैन, मलाई सबैजनाले जतिजनाले साथ सपोर्ट दिनुभयो सबैजनालाई धन्यवाद। मलाई फुल्ली न्याय चाहिएको हो, म मेरो न्यायको लागि लडिरहेको छु। अझै सबैजनाले सपोर्ट गरिदिनु होला। सपोर्ट गर्नेले, सपोर्ट नगर्नेले नराम्रो बोल्नलाई आवश्यक छैन। यो दिन भोलि तपाईँ मेरो आशीर्वादले तपाईँको छोरी बहिनीलाई पनि आओस् भन्छु, नराम्रो भन्नेलाई, राम्रो भन्ने सबैजनालाई धन्यवाद। मेरो न्यायको लागि आवाज उठाइदिनु भयो, अझै आवाज उठाइदिनु होला, धन्यवाद भन्न चाहन्छु।
हस्, धन्यवाद।